नमस्कार सबैजनालाई, फेरि पनि नमस्कार गरेँ। आज मैले तावारानी युट्युब च्यानलमा तपाईलाई नमस्कार गरेँ है सबै दर्शक श्रोताहरूलाई। रवि लामिछाने, रवि लामिछाने भन्छन् सबैजना। यो भन्दा अगाडि केपी ओली, प्रचण्ड, बाबुराम, शेरबहादुर देउवा सबै जनताले विश्वास गरेको मान्छे हो। तर के गर्नु, विश्वासघाती भए तिनीहरू बिचराहरू अहिले के गर्नु न के गर्नु भइरहेका छन्। चुनावमा जाने भनेका छन्, कोही ठाउँ लडाइँ झगडा गरिरहेका छन्, कोही ठाउँमा नारा जुलुस गरिरहेका छन्। हिजो उदयपुर कटारीमा पनि जुलुस भयो भने सुन्थेँ। म त यता काठमाडौँतिर छु, म उता छुइनँ, घर त मेरो उदयपुरै हो। अब यतिखेर केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड कस्तो भाषण भने नि, सुन्नुहोस्, एउटा कहानी भन्छु म तपाईँहरूलाई। आधा देह छ सर्पले निलिएको त्यो भ्यागुतो तै पनि झिँगा तान्दछ सासले खिची खिची आनन्द भोगौँ भनी। बिचराहरू यस्तै हिसाब किताबमा छन्। जनताले फालिसके, अनेकका कोही जेनजी भनेका छन्, कोही के भनेका छन्, तर यिनै जनता हुन्। हिजो यिनीहरूलाई भोट दिएर जिताएर प्रधानमन्त्री बन्नसम्म बनाउने यिनै जनता हुन्। आज फेरि यिनै जनताले यीमाथि हामीले विश्वास गरेर गल्ती गऱ्यौँ, अब यिनीहरूले काम नगर्ने रहेछन्, अब यिनीहरूसँग विश्वास गर्नु हुँदैन भनेर उनीहरूलाई सरकारबाट थुतेर बाहिर फ्याँकिदिए। विभिन्न न्युजहरूबाट सुन्नमा आउँछ, होइन है यिनीहरूलाई हुँदैन है अब भन्छन्। तर पनि बिचराहरू त्यस्तै, आधा जिउ सर्पले निले पनि सासले तानी तानी झिँगा खान्छ अरे आनन्द भोगौँ भनेर भ्यागुताले। त्यस्तै हिसाब किताबमा शेरबहादुर, केपी ओली, प्रचण्ड, माधव कुमार नेपाल यिनीहरू यस्ता भएका छन्। अब 84मा हुने चुनाव 82 फागुन 21 गते भनेर सुन्नमा आएको छ। हेरौँ अहिलेको सरकारले यो चुनाव गरायो भनेदेखि अब यी पुराना नेताहरूले कतिको हात लिन सक्छन् जनताहरूलाई। जनताले विश्वास धेरै गरेको नगरेको होइन। ए प्रचण्ड आएपछि त अब त देशमा धेरै राम्रो होला भनेको थियो, बिचरा उहाँले पनि सक्नु भएन। फेरि केपी ओलीले त, केपी ओली भनेको त राजनेता हो, राष्ट्रिय नेता हो भनेर 93 वर्षे भद्रा घलेलेसम्म भन्नुभएको थियो। तर आज जनतामाथि विश्वास दिलाउन सक्नु भएन, सरकार छोडेर अहिले चिलबिल भएर बस्नुभएको छ बिचरा। हामी पनि त्यही पार्टीका मान्छे हौँ, हामीले पनि भोट दिएको एमालेलाई नै हो। हाम्रो एमालेकै गढ हो उदयपुर जिल्ला क्षेत्र नम्बर 2 एमालेकै गढ थियो। तर आज आफ्नै पार्टी आफ्नै नेताहरूमाथि दुनियाँ साराले विश्वास टुटाउँदाखेरि हामी पनि खै के खै के भन्ने जस्तो भइराखेको छ। हेरौँ अब यो चुनावमा के हुन्छ, कतिको सक्नुहुन्छ जनताको मन जित्न। ल साथी हो, आजलाई मैले यति भने, आजसम्म भनेको थिइनँ, मैले युट्युब च्यानलमा हालेको थिइनँ, तर आज मलाई भन्न मन लाग्यो, बोल्न मन लाग्यो। एक्लै छु, एक्लै बसेर बोलिरहेको छु, कुनै नेताहरू पनि छैनन्, कुनै साथी कार्यकर्ताहरूसँग पनि सम्पर्क छैन। हुन त म कुनै नेता होइन, म कुनै झोले होइन, कुनै पार्टी कार्यकर्ता होइन, म त एउटा भोटर हुँ। तर भोट चाहिँ आँखा चिम गरेर हालिन्थ्यो। अब हेरौँ यसपालि के हुन्छ।